हुन्छ, हामी लुकाको पुस्तकबाट हेर्नेछौँ। हामी छोटो प्रार्थना गरौँ ल। सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। अनि यो घडी यो समय हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। अनि साँच्चै नै प्रभु, तपाईँको वचनमा लेखिएको छ, तपाईँको वचन चाहिँ तपाईँको आत्मा बाहेक अरू कसैले बुझ्न सक्दैन प्रभु। अनि हामी यो तपाईँको वचनलाई बुझ्न सक्दैनौँ, हाम्रै बलमा, हाम्रै शक्ति, हाम्रै सामर्थ्यमा, हाम्रै बुद्धिमा प्रभु। तर तपाईँ पवित्र आत्माले अवश्य पनि हामीलाई सिकाउनु हुनेछ। तपाईँ पवित्र आत्माले नै हामीलाई सिकाउनु भएको छ प्रभु। तपाईँ पवित्र आत्माले नै हस्तक्षेप गर्नुहोस्, तपाईँ पवित्र आत्माले नै अभिषेक गर्नुभएको छ प्रभु। अनि तपाईँको वचनमा भएका रहस्यका कुराहरू, त्यो वचनले भन्ने खोजेका कुराहरू हामीले बुझ्न सक्छौँ। र त्यो बुझ्ने मात्र, सुन्ने मात्र होइन प्रभु, तर त्यसलाई हाम्रो व्यवहारमा उतार्नको निम्ति पनि तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको छ। हामी प्रार्थना गर्छौँ प्रभुजी। यो सम्पूर्ण भागलाई तपाईँको हातमा राख्छौँ। तपाईँ आफ्नो वचनद्वारा हामीहरूसँग बोल्नुभएको होस्, येशू तपाईँको नाममा, आमेन, आमेन। हुन्छ, लुका 9 अध्यायलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। लुका 9:23 पद ल, लुका 9:23 पद, लुका 9:23 पद म पढिदिनेछु। यो पदलाई हामी सुन्नेछौँ। तब उहाँले सबैलाई भन्नुभयो है, तब उहाँले कसलाई रे? सबैलाई भन्नुभयो ल है। तपाईँले यही पदलाई तपाईँले मत्तीमा पढ्नुभयो भने त्यहाँ मत्तीले चाहिँ यही पदलाई के भन्छ भने उहाँले चेलाहरूलाई भन्नुभयो भने शब्द तपाईँले पाउन सक्नुहुन्छ। र यही पदलाई तपाईँले मर्कुसमा गएर पढ्नुभयो भने, तपाईँले मत्ती 16:24 गएर पढ्नुभयो भने त्यहाँ चेलाहरूलाई, यसुले चेलाहरूलाई भन्ने शब्द तपाईँले पढ्नु सक्नुहुन्छ। अनि मर्कुस 8:34 गएर पढ्नुभयो भने चेलाहरूलाई भिडहरूलाई है, त्यहाँ मर्कुसले चेलाहरूलाई भिडहरूलाई भन्ने शब्द त्यहाँ प्रयोग गरेका छन् भने अब यहाँ लुकाले चाहिँ सबैलाई, को कोलाई अरे सबैलाई भन्नु, सबैलाई अब ल, अब सबैलाई होइन, चेलाहरूलाई मात्र होइन भन्नु खोजेको ल, चेलाहरूलाई मात्र होइन, सबैलाई होइन। तब उहाँले सबैलाई भन्नुभयो। सबैमा को को पर्छ होला? त्यो बेला त त्यहाँ यसुलाई पछ्याउने भिडहरू थियो। आजको सन्दर्भमा यो सबै को को पर्यो होला?
सबै हामी।
सबै हामीहरू ल, सबै होइन। यहाँ अगुवा मात्र, पास्टर मात्र, दशांश दिने विश्वासी मात्र हो, भेटी दिने विश्वासी मात्र, शनिबार आउने विश्वासी मात्र, त्यो होइन। सबैजना जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, जसले येशू ख्रीष्टलाई पछ्याइरहेका छन् होइन। तपाईँलाई याद छ, येशू ख्रीष्टलाई त्यहाँ पछ्याउने धेरै ठुलो भिड थियो। अनि विभिन्न तरिकाले मान्छेहरूले येशूलाई पछ्याइरहेका थिए होइन। कोही थियो येशू उहाँ कति राम्रोसँग बोल्नुहुन्छ येशू होइन। तपाईँले मत्ती 5 अध्यायको अन्तिमतिर गएर पढ्नु भने येशू ख्रीष्टले चाहिँ अधिकारपूर्ण तरिकाले सिकाएको कारण मान्छेले येशूलाई पछ्याइरहेका थिए होइन। तपाईँले यूहन्ना 6 अध्यायतिर गएर पढ्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ रोटी खाएको कारणले होइन, येशूले 5000लाई खुवाउनुहुन्छ, फेरि येशूले रोटी दिनुहुन्छ कि भनेर रोटी खानको निम्ति पनि धेरैले येशूलाई पछ्याइरहेका थिए। भनेपछि अनि कति चाहिँ आश्चर्य कर्म देखेर होइन, वा येशूले त चङ्गाइ दिनुहुन्छ, अन्धालाई नि आँखा दिनुहुन्छ, छोयो कि जस्तो सुकै बिरामी पनि निको हुन्छ होइन, दुष्ट आत्मा पनि भागिहाल्छ, भूत आत्माबाट पनि छुटकारा पाइन्छ होइन। वाउ होइन, सबै कुराहरू कहाँ पाइन्छ? येशू कहाँ पाइहालिन्छ होइन। अनि त्यो हिसाबले पनि मान्छेहरूले के गरिरहेका थिए? येशूलाई पछ्याइरहेका थिए। अनि ठुलो भिडले चाहिँ येशूलाई पछ्याइरहेको तपाईँहरू मैले देख्न सक्छौँ। तर वास्तवमा उनीहरूले जुन तरिकाले येशूलाई पछ्याइरहेका थिए त्यो पछ्याउने तरिका चाहिँ के थियो? गलत थियो। यदि म मण्डलीमा, यदि म येशूलाई चाहिँ एउटा रोग निको पार्ने हिसाबले मात्र, मेरो रोग निको हुने हिसाबले मात्र अथवा केही आर्थिक कुराहरू पाउने हिसाबले मात्र एउटा भनाइ छ नि होइन, नोकरी टोकरी छोकरी भन्छ क्या मान्छेले येशूलाई किन विश्वास गर्छन् भन्दा धेरैजना चाहिँ नोकरी टोकरी छोकरीको लागि विश्वास गर्छन् होइन। केही कामहरू पाइन्छ कि, पैसाहरू पाइहाल्छ कि होइन, कोही जवानहरू चाहिँ ओ चर्चमा चाहिँ राम्रो राम्रो केटीहरू आउँछ, केटीहरू पाइहाल्छ कि भनेर आउँछन् होइन। यस्ता यस्ता किसिमले मान्छेहरूले पछ्याइरहेका हुन्छन्। अनि यहाँ ठुलो भिड थियो, विभिन्न तरिकाले येशूलाई पछ्याइरहेका थिए। नि येशूले चाहिँ उहाँलाई पछ्याउन चाहने व्यक्तिहरूको निम्ति ल, कसको निम्ति रे? उहाँलाई पछ्याउन चाहने इच्छा गर्ने व्यक्तिहरूको निम्ति अब यो शब्द यहाँ बोल्दै हुनुहुन्छ ल, सुन्नुहोस् ल शब्दलाई। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने के गर्छ भने रे? इच्छा गर्छ भने, यदि कोही म पछि आउने इच्छा गर्छ, त्यहाँ ठुलो भिड छ, त्यो भिडमध्ये पनि यदि तिमीहरूमध्ये कोही म पछि आउने इच्छा गर्छौ भने होइन, त्यहाँ केही कुराहरू छन् यसुले बताउँदै हुनुहुन्छ। अब केही कुराहरू तिमीले गर्नुपर्छ यदि तिमी मेरो पछि आउने इच्छा गर्छौ भने, मलाई पछ्याउन चाहन्छौ भने होइन। अनि त्यो कुरा चाहिँ आज तपाईँ र मैले विचार गर्नु, यदि तपाईँ र म यसुलाई पछ्याउने इच्छा गर्छौँ भने, आज धेरैले यसुलाई पछ्याउने इच्छा गर्छन् नि होइन, किन यसुलाई पछ्याउने इच्छा गर्छन् त? त्यस्तै भिडहरू जस्तै यसुले निको पार्नुहुन्छ, त्यस कारण म के गर्छु, यसुलाई पछ्याउन चाहन्छु हो। यसुले हामीलाई मन पर्दैन, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, परमेश्वरलाई पछ्याउनुहोस्, परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुहुन्छ, परमेश्वरलाई पछ्याउनुहोस् होइन। यस्तो यस्तो कुरा चाहिँ मान्छेलाई मनपर्छ कि पर्दैन? पर्छ नि त होइन। जब मान्छेले यस्तो कुरा सुन्छ अनि मान्छे यसुलाई पछ्याउन चाहन्छ है, अनि पछ्याउनु इच्छुक हुन्छ, तर यसुले छुट्टै कुरा गर्दै हुनुहुन्छ। अब ल बुझ्दै हुनुहुन्छ, उहाँले त्यसरी होइन।
यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने, यदि तिमी साँच्चै मलाई पछ्याउने इच्छा गर्दछौ भने चाहिँ के गर अरे? पहिलो छ आफैले आफैलाई इन्कार गर। आमेन। वाह वाह, जति सुन्दर छ यो पद हो, त्यति नै के छ, चुनौतीपूर्ण पनि छ हाम्रो निम्ति, कि छैन? कि छैन? म येशूलाई पछ्याउन चाहन्छु, तर धेरैचोटि मैले येशूलाई पछ्याउन नसक्नुको कारण के हो थाहा छ? म आफूले आफूलाई इन्कार गर्न सकिरहेको हुँदैन प्रियहरू। बुझ्दै हुनुहुन्छ? धेरैचोटि म येशूको पछि हिँड्न चाहन्छु, होइन? हो प्रभु, म तपाईँलाई पछ्याउन चाहन्छु, म तपाईँसँग हिँड्न चाहन्छु, म तपाईँसँग समय बिताउन चाहन्छु, म तपाईँको महिमा गर्न चाहन्छु। हो, तपाईँले भन्नुभएको छ म होइन, मत्ती 6:34 हो, पहिले उहाँको धार्मिकताको खोजी गर, हो, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। हो, त्यो कुरा म खोजी गर्न चाहन्छु, म तपाईँलाई पछ्याउन चाहन्छु, तर मैले सकिरहेको छैन। किन? तर म पछ्याउन हो, म चाहन्छु, म इच्छा गर्छु, होइन? हामी को को येशूलाई पछ्याउन चाहन्छौँ? सबै चाहन्छौँ। तर वास्तवमै भन्नुपर्दाखेरि के हामीले साँच्चै येशूलाई पछ्याउन सकिरहेका छौँ? यो चुनौतीको कुरा हो। तर धेरैचोटि हामी सकिरहेका हुँदैनौँ। किन थाहा छ? किनकि हामीले आफैलाई आफूलाई इन्कार गरिरहेका हुँदैनौँ प्रियहरू। वाह, आफूले आफूलाई इन्कार गर्नु भनेको के हो? के हो यो आफूले आफूलाई इन्कार गर्नु? जब येशूले भन्दै हुनुहुन्छ आफूले आफूलाई इन्कार गर, जबसम्म तिमीले आफूले आफूलाई इन्कार गर्दैनौ, येशूले भन्दै हुनुहुन्छ जबसम्म तिमीले आफूले आफूलाई इन्कार गर्दैनौ तबसम्म तिमीले के गर्न सक्दैनौ? मलाई पछ्याउन सक्दैनौ। तिमीसँग इच्छा होला, हो, इच्छा सबैजनासँग हुन्छ, हुँदैन र? सबैजनासँग इच्छा हुन्छ, इच्छा शक्ति सबैले हामीले बोकेर आएका छौँ, हामी सबैजनासँग इच्छा छ। तर जबसम्म तिमीले त्यो इच्छाले नि काम गर्दैनौ, तबसम्म तिमीले आफूलाई इन्कार गर्दैनौ। अनि यहाँ येशूले भन्दै हुनुहुन्छ एक पदले, फेरि पढ्नुहोस् त एक मिनट। तब उहाँले सबैलाई भन्नुभयो, सबै अगुवाहरू, सबै पास्टरहरू, सबै विश्वासीहरू जो उहाँलाई पछ्याउन चाहन्छन् ती सबै व्यक्तिहरूको निम्ति येशू बोल्दै हुनुहुन्छ। र आज पनि त्यही हो, आज पनि परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ, तपाईँ र मसँग येशू ख्रीष्टले कुरा गर्दै हुनुहुन्छ यो वचनद्वारा। यदि तपाईँ येशूलाई पछ्याउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा येशूले तपाईँलाई भन्दै हुनुहुन्छ र व्यक्तिगत रूपमा येशूले मलाई भन्दै हुनुहुन्छ, यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने, इच्छा गर्दछौ भने के गर रे? त्यसले आफूलाई इन्कार गरोस्, आफ्नो इच्छालाई इन्कार गरोस्। सक्छौँ हामी आफ्नो इच्छालाई इन्कार गर्नु, आफ्नो अभिप्रायलाई, आफ्नो अभिलाषाहरूलाई इन्कार गर्नु? एक हिसाबले इन्कार गर्ने यो शब्दलाई जब हामी हेर्छौँ भने चाहिँ, अझ यसमा गहिरिन्छौँ भने चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ एक हिसाबले तिमी आफ्नो निम्ति आफै मर, मर तिमी, वाह, संसारको निम्ति मर तिमी, होइन? जबसम्म तिमी मर्दैनौ तबसम्म तिमी के गर्न सक्दैनौ? मलाई पछ्याउन सक्दैनौ। कारण किन? मरेको मान्छेसँग के इच्छा हुन्छ भन्नुहोस् त? पैसा कमाउने इच्छा हुन्छ मरेको मान्छेसँग?
हुँदैन।
हो, बेसे गर्ने, छोराछोरी पाल्ने, यहाँ ऊ त्यो चिन्ता फिक्री के के हुन्छ मरेको मान्छेसँग? केही हुन्छ?
हुँदैन।
चिन्ता फिक्री, अभिलाषाहरू, इच्छाहरू के हुन्छ मरेको मान्छेसँग? केही पनि हुँदैन। अनि धेरैचोटि हामीलाई येशूको पछि लाग्नुबाट रोक्ने कुराहरू के हो? यही नै हो, होइन र? यही नै हो। मेरो इच्छाहरूले धेरैचोटि मलाई येशूको पछि लाग्नुबाट रोकिदिन्छ। कारण परमेश्वरको इच्छा उहाँलाई पछ्याउनु छ, सुसमाचार प्रचार गर्नु छ, सेवकाई गर्नु छ, विभिन्न कुरा गर्नु छ, तर मेरो इच्छा अर्कै भइदिइहाल्छ, होइन? तर मरेको मान्छेसँग इच्छा हुँदैन प्रियहरू। अनि मलाई धेरैचोटि चिन्ता हुन्छ, मेरो भविष्यको चिन्ता मसँग हुन्छ, होइन र? मेरो भविष्यको चिन्ता हुन्छ, मेरो परिवारको चिन्ता हुन्छ, मेरो स्वास्नीको, मेरो छोराछोरी सबैको चिन्ता मलाई हुन्छ, जसको कारण म के गर्न सक्दिनँ? येशूलाई पछ्याउन सक्दिनँ। अनि येशूले भन्नुहुन्छ आफैलाई इन्कार गर तिमीले पहिला। एक हिसाबले तिमी मर, ती सबै मर तिमी मेरो निम्ति, होइन, संसारको निम्ति मर तिमी। जबसम्म तिमी मर्दैनौ तबसम्म तिमीले मलाई पछ्याउन सक्दैनौ। अनि इन्कार गर्नु भनेको चाहिँ हिसाबले मर्नु हो प्रियहरू, आफ्नो इच्छाहरूको निम्ति मर्नु हो, आफ्नो अभिलाषाहरूको निम्ति मर्नु, त्यो चिन्ता फिक्रीहरूको निम्ति मर्नु र सबै कुराहरूलाई मारेर अब म येशू ख्रीष्टको निम्ति हिँड्नु हो, पछ्याउनु हो प्रभुलाई। अब यसको मतलब सबै छोड्नै पर्छ भन्न खोजेको होइन प्रियहरू, ए स्वास्नी छोड्नुपर्छ, श्रीमती छोड्नुपर्छ, यस्तो उस्तो भन्न खोजेको होइन। तर त्यो अभिप्राय, त्यो उद्देश्य भनौँ न, त्यो मनस्थिति चाहिँ हामीमा हुनु पर्यो भन्न खोजेको ल। म परिआएको खण्डमा हो, यदि कुनै समय, यस्तो समय आयो, यस्तो परिस्थिति आयो कि त तेरो परिवारलाई छोड्छस् कि येशूलाई छोड्छस्, यस्तो समय आयो त तेरो छोराछोरीलाई छोड्छस् कि येशूलाई छोड्छस्, त्यो समय आयो भने म के गर्छु? म मेरो परिवारलाई छोड्छु, हो, म मेरो जीवनलाई छोडिदिन्छु, बरु म मेरो छोराछोरीलाई छोड्छु, तर म मेरो येशूलाई छोड्दिनँ। त्यो मनस्थिति चाहिँ हामीमा हुनु पर्यो भन्न खोजेको ल। अब अहिले नै छोडेर हिँड्नुहोस् भन्नु खोजेको होइन, अहिले नै छोडेर ए सन्यासी बन्न भन्नु खोजेको होइन येशूले, बुझ्दै हुनुहुन्छ? घरबार छोडेर अब होइन सन्यासी बन्न हिँड्नु त्यो भन्नु खोजेको होइन, तर त्यो मनस्थिति चाहिँ आज हामीमा हुनु पर्यो, होइन? त्यो लिएर चाहिँ हामीले क्रिस्चियन जीवन जिउनु पर्यो। म येशू ख्रीष्टको निम्ति सबै कुराहरू त्याग्न पनि तयार छु।
भनेर जबसम्म हामीले सोच्दैनौँ, जबसम्म त्यो लिएर हिँड्दैनौँ, तबसम्म म येशूलाई के गर्न सक्दिनँ, पछ्याउन सक्दिनँ प्रियहरू। अनि त्यो चाहिँ हामीमा हुनु पर्यो। अनि येशूले यहाँ चेलाहरूलाई बताउँदै हुनुहुन्छ, होइन? वाउ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउनु इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्। यो महत्त्वपूर्ण कुरा छ। यदि म येशूको पछि हिँड्न चाहन्छु भने मैले धेरै कुराहरूको इन्कार गर्न सक्नुपर्छ, इन्कार गर्नु पनि पर्छ। कतिचोटि मेरो इच्छाहरूलाई म इन्कार गर्नुपर्छ, कतिचोटि हुनसक्छ मेरो कामहरूलाई पनि मैले इन्कार गर्नुपर्ने हुनसक्छ, होइन? मेरो जबहरूलाई, कतिचोटि मेरो सुखमय ठाउँहरूलाई, होइन? सुखमय ठाउँ हुन्छ, म काठमाडौँमा बसेको मान्छे, परमेश्वरले भन्नुहुन्छ गाउँमा गएर सेवकाई गर। अब काठमाडौँको सबै सुख सुविधालाई मैले के गर्न सक्नु पर्यो? इन्कार गर्न सक्नु पर्यो यदि म येशूलाई पछ्याउँछु भने। तपाईँले मोसाको जीवनलाई हेर्नुभयो भने तपाईँले ठ्याक्कै त्यही देख्नुहुन्छ, होइन? मोसाको जीवन तपाईँले हिब्रू 11 एकचोटि पढ्नुहोस् ल। हिब्रू 11 24 पद, 24 पद। जवान भएपछि विश्वास गरेर मोसाले फारोकी छोरीका छोरा कहलान के गरे रे? के गरे? इन्कार गरे। इन्कार गर्यो जवान भएपछि। त्यो इन्कार गर्नु भनेको के थियो? छोरो हुन मात्र उनले इन्कार गरेका होइनन् वास्तवमा। जब तपाईँ त्यहाँ मोसाले फारोको छोरीको छोरा कहलान इन्कार गर्यो भनेको मतलब अब त्यो मिश्रबाट जे जे कुराहरू उसले प्राप्त गर्थ्यो त्यो सबै कुरालाई उसले के गरेको? इन्कार गरेको, इन्कार गरेको। त्यहाँ राजा हुन सक्ने थियो, उसले इन्कार गर्यो। त्यो मिश्र देशको जति पनि पैतृक सम्पत्तिहरू उसले पाउँदथ्यो, जति पनि त्यो राजकीय सम्पत्तिहरूमा उसको अधिकारहरू हुन्थ्यो, होइन, हक लाग्थ्यो, ती सबै कुरालाई उसले के गरेको? इन्कार गरेको। त्यो राष्ट्रलाई उसले के गरेको? इन्कार गरेको। भयो हेर्नुहोस् त, इन्कार गरेको। अब उसले के रोज्यो? अनि के रोज्यो उसले? निन्दा रोज्यो, होइन? 10 पढ्नु भने निन्दा रोज्यो, क्रिस्टको निम्ति निन्दित भयो, दुःख कष्ट उठाउन उसले रोज्यो। तर आफ्नो जुन पनि सुख सुविधा थियो ती सबै कुरालाई चाहिँ उसले इन्कार गरेको हामी देख्न सक्छौँ। अनि येशूले चेलाहरूलाई त्यही भन्नुहुन्छ वास्तवमा साथी, होइन? यदि तिमी मेरो पछि आउन इच्छा गर्दछौ भने तिमीले इन्कार गर आफूलाई, आफ्नो इच्छाहरूलाई, आफ्नो अभिलाषाहरूलाई, आफ्नो सपनाहरूलाई, होइन? कारण कतिचोटि ती कुराहरूले हामीलाई येशूको पछि आउन दिँदैन। तपाईँले मत्ती 19 अध्याय गएर पढ्नुभयो भने त्यहाँनिर एकचोटि पढ्नुहोस् ल। यहाँ हामी देख्न सक्छौँ येशूलाई पछ्याउनलाई रोक्ने कुराहरू ल। मत्ती 19 अध्याय, मत्ती 19:16 उता तपाईँले पढ्नु भने त्यहाँ धनी युवक है, धनी युवक भन्ने तपाईँले शीर्षक दिन सक्नुहुन्छ। अनि उसले चाहिँ येशूलाई पछ्याउन चाहिरहेको थियो, बुझ्दै हुनुहुन्छ? येशूलाई पछ्याउन चाहिरहेको थियो। म येशू तपाईँको पछि लाग्छु, अनन्त जीवन प्राप्त मैले के गर्नुपर्छ? आज्ञाहरू पालन गर, यो आज्ञा पालन गरेँ, त्यो सबै आज्ञा त मैले पालन गरेकै छु नि। होइन, एकदम घमण्डका चालु त्यहाँ प्रस्तुत भएको हामी देख्न सक्छौँ। 20 पददेखिमा पढ्नुहुन्छ ल। त्यो जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? होइन, घमण्ड गर्छ। सबै मैले के कमी छ? अब केही पनि कमी छैन, तपाईँले भनेको आज्ञाहरू त मैले के गरेको छु? सबै पालन गरिहालेको छु नि। 21 पद, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ। अनि आएर के गर अरे? अनि आएर के गर?
म पछि लाग।
म पछि लाग। भनिदेऊ, भन्नुहुन्छ तिम्रो धन सम्पत्ति बेचिदेऊ, होइन, सबै आज्ञा पालन गरेको छु मैले, के गर्नु पर्यो अब मैले? ममा के कमी छ? तिमीसँग धेरै पैसा छ हो, ल गएर बेचिदेऊ, बेचिदेऊ पैसा। अहिले तपाईँहरूलाई के भनेको छैन है, यो घर गएर सबै बेच्नु होला नि, होइन? अनि ल अब यसको पछि लाग्ने सन्यासी हुने हो भनिदियो होइन र। यसोले यहाँ उसलाई गर्दै हुनुहुन्थ्यो, जाँच गर्दै हुनुहुन्थ्यो, ल उसलाई देखाउँदै हुनुहुन्थ्यो तिमीलाई के कमी छ, केले तिमीलाई म पछि आउन रोकिरहेको छ। यो कुरा त्यो धनी युवकलाई उहाँले बुझाउन चाहँदै हुनुहुन्थ्यो ल। अनि उहाँले के भन्दै हुनुहुन्छ? बेच्देऊ। अब त्यसको प्रतिक्रिया के छ जवान मानिसको? के छ? 22 पद, जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले। के भएर गए?
दुखी भएर
खुसी भएर गयो। वाह, यसुले भन्नुभएको छ दरिद्रहरूलाई धन सम्पत्ति बाँड्दै होइन, बेचिदिए, वाह म यसुले भनेको मान्छु, वाह, खुसी हुँदै गएर सबै बेचेर ऊ यसुको पछि आयो,
आएन।
दुखित भएर गयो। उसले यसुलाई पछ्याउन सकेन। यसुले भन्नुहुन्छ गएर सबै बेच्देऊ र के गरे? म पछि लाग, मलाई पछ्याउ तिमीले, तिमी साँच्चै मलाई पछ्याउन चाहन्छौ भने बेच्देऊ र म पछि लाग। जब ती जवान मान्छे यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको के थियो? धेरै धन सम्पत्ति थियो।
धन सम्पत्ति।
आज के धेरै छ हाम्रो र जसले हामीलाई येशूको पछि लाग्नुबाट रोक्दछ? मेरो धेरै इच्छाहरू छ, मेरो धेरै चिन्ताहरू छ, मेरो धेरै फिक्रीहरू छ, होइन? मेरो धेरै भविष्यको बारेमा धेरै योजनाहरू मेरो छ, मेरो धेरै यस्ता कुराहरू छ। अनि येशूले भन्नुहुन्छ बेच्देऊ तिनीहरूलाई, बेच्देऊ, छोडिदेऊ तिनीहरूलाई, मार्देऊ तिनीहरूलाई, कारण जबसम्म तिमीले ती कुराहरूलाई मार्दैनौ, जबसम्म ती कुराहरूलाई तिमीले छोड्दैनौ, तबसम्म तिमी मलाई पछ्याउन सक्दैनौ। सायद तपाईँहरू मसँग धन सम्पत्ति नहोला यो जमानामा जस्तो, तर यस्ता धेरै कुराहरू सायद हाम्रो जीवनमा छन् होला, जुन कुराहरूले तपाईँहरू मलाई के गरिरहेका छन्, येशूको पछि लाग्नबाट रोकिरहेका छन्। तपाईँहरू मैले ती कुराहरूलाई चिन्न आवश्यकता छ। कुन कुराले मलाई येशूको पछि लाग्नु, कुन कुराले मलाई सङ्गति आउन रोकिरहेको छ, कुन कुराले मलाई प्रार्थना गर्न रोकिरहेको छ, कुन कुराले मलाई सुसमाचार प्रचार गर्न रोकिरहेको छ, कुन कुराले मलाई एकअर्कालाई प्रेम गर्ने कुराहरूमा रोकिरहेको छ, कुन कुराले मलाई एकअर्कालाई उत्साह दिने कुराहरूमा रोकिरहेको छ। अनि येशूले ती कुराहरूलाई भन्छ बेच्देऊ तिमीहरूलाई, मार तिनीहरूलाई। तपाईँलाई थाहा छ बाइबलले हामीलाई कतिपय यस्ता कुराहरूलाई मार भनेको छ। किन तिमी मर भन्नु खोजेको? तपाईँले कलस्सी 3 अध्यायको 5 पद पढ्नुहोस् त, 3 अध्यायको 5 पद। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई के गर रे?
मार।
मार। वाउ, मार। मार सिद्धियो कि सिद्धिएन? सिद्धियो नि त। तर मारेन भने के हुन्छ? सलबलाइरहन्छ त्यो, होइन? आइरहन्छ त्यो घरिघरि। मार, आफूलाई इन्कार गर, मर। अब जो मर्छ त्यसको यो अटोमेटिक मरेको हुन्छ नि त, होइन? आफूलाई इन्कार गर्नु भनेको मर्नु हो अनि मार्नु हो सांसारिक कुराहरूलाई, सांसारिक इच्छाहरूलाई, सांसारिक अभिलाषाहरूलाई, होइन? संसारका सब सम्पूर्ण थोकहरू छन् जसले मलाई येशू ख्रीष्टको पछि लाग्नुबाट रोक्छ, ती सबै कुराहरूलाई के गर्छु? म मारिदिन्छु, म मारिदिन्छु। म तिनीहरूलाई जीवित राख्दिनँ। कारण यदि मैले तिनीहरूलाई जीवित राखेँ भने तिनीहरूले मलाई फेरि के गर्छन्? अल्झाउँछन्, मलाई येशूको पछि लाग्नुबाट तिनीहरूले रोक्दछन्। यसकारण म सांसारिक स्वभावका कुराहरूलाई मार्दछु, म आफूलाई इन्कार गर्दछु। कारण किन? म येशूलाई पछ्याउँछु, म येशूलाई पछ्याउँछु। म चाहिँ धनी युवक जस्तो दुखी हुन्न। तब येशूले भन्नुहुन्छ आफूलाई इन्कार गर, म खुसी हुन्छु, म खुसी हुन्छु, उत्साहित हुन्छु। हो प्रभु, म आफूलाई इन्कार गर्छु, मेरो अभिलाषाहरूलाई म इन्कार गर्छु, मेरो आकाङ्क्षाहरूलाई इन्कार गर्छु र म भन्छु मेरो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा पुरा होस्। आमेन। वाउ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जो व्यक्तिले मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भन्छ नि, त्यो व्यक्तिले आफ्नो इच्छालाई मारिसकेको छ, प्रियहरू, मारिसकेको छ। तर उल्टो हुन्छ धेरैचोटि हाम्रो, होइन? तपाईँको इच्छा त थाहा छैन प्रभु, मेरो इच्छा चाहिँ पुरा होस्, होइन? मेरो इच्छा चाहिँ पुरा होस् धेरैचोटि। मेरो यस्तो यस्तो इच्छा छ प्रभु, यस्तो लिस्ट छ मेरो। अनि प्रभु हुनुहुन्छ त्यो छोडिदेऊ न, मेरो इच्छामा आउन, होइन प्रभु मेरो इच्छा यहाँ छ, होइन? अनि हामीले चाहिँ भन्न आवश्यकता छ, प्रभु म आफूलाई इन्कार गर्छु, होइन, म तपाईँको पछि लाग्ने। अनि येशू ख्रीष्टले त्यहाँ अर्को भन्नु के भन्नुहुन्छ? एकचोटि हामी लुकाकै पुस्तकमा जाउँ, अन्तिमतिर छौँ होला हामी। अल्छी लाग्यो होला है, निन्द्रा लाग्यो होला, अल्छी लाग्यो होला, गर्मी छ है।
होइन।
ल सुन्नुहोस् ल, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन।
आमेन।
क्रुस बोकेर येशूको पछि लागोस्।
कति छ?
त्यही 23 नै, 9:23, लुका 9:23 नै। अनि येशूले पहिला आफूलाई इन्कार गर, हो, आफूलाई ती स्वभावहरूलाई मार, अनि त्यसपछि के गर, फेरि क्रुस बोकेर मेरो पछि आऊ। क्रुस बोक्नु, वाह, क्रुस बोक्नु आवश्यकता छ फेरि। अनि यो क्रुसले चाहिँ दुःखलाई जनाउँछ, कष्टलाई जनाउँछ, होइन? जब तपाईँ त्यो बेलाको पृष्ठभूमिलाई हेर्नुहुन्छ भने, त्यो बेलाको समयलाई हेर्नुहुन्छ भने, अनि क्रुस भनेको चाहिँ यस्तो चिज थियो कि यदि कुनै पनि व्यक्तिलाई, होइन, यदि कुनै पनि व्यक्तिलाई चाहिँ एकदमै सर्वनाश तरिकाले उसलाई मृत्युदण्ड दिनु पर्यो भने, मार्नु पर्यो भने, उसलाई कष्टकर तरिकाले यातना दिएर, होइन, यदि उसलाई मृत्युदण्ड दिनु पर्यो भने चाहिँ उसलाई के गरिन्थ्यो? उसलाई क्रुसमा लगेर झुन्डाइन्थ्यो। त्यो क्रुस कस्तो हुन्थ्यो? उसको निम्ति एउटा क्रुस तयार गरिन्थ्यो र त्यो क्रुस ऊ आफैले बोकेर लिएर जानु पर्थ्यो। त्यो येशूको चित्र तपाईँले देख्न सक्नुहुन्छ, होइन? उसलाई सिमोनले सघाएको थियो र वास्तवमा उनीहरूले येशूलाई नै क्रुस बोकाएका थिएन। त्यो क्रुस अब जुन क्रुसमा अब झुन्डिने हो, त्यो क्रुस आफैले बोकेर चाहिँ त्यो एउटा निश्चित ठाउँ हुन्थ्यो, त्यो निश्चित ठाउँसम्म उनीहरूले बोकेर आफैले लिएर जानु पर्थ्यो र त्यो बाटोमा जाँदाखेरि उसलाई पिटिन्थ्यो, गिल्ला गरिन्थ्यो, कोर्रा विभिन्न कुराहरू त्यहाँ गरिन्थ्यो, होइन? अनि त्यसरी लिएर गएर चाहिँ उसलाई त्यहाँनिर झुन्डाएर मारिन्थ्यो, होइन? यसको मतलब क्रुस बोकेर आफ्नो मेरो पछि लाग्छ, दुःख कष्ट भोग्न तयार हो तिमी मेरो निम्ति। यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने मेरो निम्ति निन्दा, गिल्ला, गाली, हेपाई, कोर्रा, होइन, एक हिसाबले सतावट, यी सबै कुराहरू सहनलाई तयार हो। आमेन।
आमेन।
छौँ तयार हामी? छौँ, छुनुपर्छ, होइन र? हो प्रभु, तपाईँको निम्ति म मर्न पनि तयार छु। पत्रुसले नि यही भनेका थिए, होइन? लास्टमा गएर के गर्यो उनले?
इन्कार गरे।
इन्कार गर्यो। तर फेरि पत्रुसको घटना ती सिद्धिन्छ?
सकिँदैन, सकेन।
सिद्धियो? येशूसँग ऊ मर्न तयार छु भने उसले इन्कार गरे, तर तपाईँलाई थाहा छ वास्तवमा पत्रुस येशू ख्रीष्टको निम्ति मरे पनि कि मरेन? कि मरेन?
गरे।
मरे कि मरे? मरे, होइन? उसलाई उल्टो क्रुसमा झुन्डायो, होइन र? वास्तवमा उसले भनेको कुरा उसले पुरा गरे गरेन?
गरे। हो, त्यो समय उनले इन्कार गरे, तर जब पवित्र आत्मा आउनुभयो, जब उसले चाहिँ आफूलाई इन्कार गर्यो, उसले किन इन्कार गर्यो थाहा छ येशू ख्रीष्टलाई? किनकि तबसम्म उसले आफूलाई इन्कार गर्न सकिरहेको थिएन, उसले क्रुस बोक्न सकिरहेको थिएन। तर तब पवित्र आत्मा आउनुहुन्छ, उसले शक्ति पाउँदछ, त्यसपछि उसले आफूलाई इन्कार गर्छ, उसले क्रुस बोक्दछ। अनि जब ऊ हिँड्दछ भने अनि ऊ मर्न पनि डराउँदैन, ऊ येशू ख्रीष्टको निम्ति मर्न पनि तयार हुन्छ। वाह! अनि त्यो तपाईँले मण्डली इतिहासमा गएर पढ्नुभयो भने, होइन, त्यो मण्डली इतिहासमा चेलाहरूको विषयमा तपाईँले पढ्नुभयो भने याद गर्नुभएको छ, उनीहरू सबैजनाले वास्तवमा क्रुस उठाएर हिँडेका थिए, सबैजनाले वास्तवमा आफूलाई इन्कार गरेर येशूको पछि लागेका थिए। अनि उनीहरूको मृत्यु चाहिँ एकदमै सहज रूपले भएको थिएन प्रियहरू, एकदमै एकदमै दर्दनाक तरिकाले, होइन, एकदमै कष्टकर तरिकाले उनीहरूलाई मारिएको थियो। तर तब थाहा छ उनीहरू मर्न डराएनन्। कारण किन? येशू ख्रीष्टको निम्ति म मर्न पनि तयार छु, येशू ख्रीष्टको निम्ति म मेरो ज्यान दिन पनि तयार छु, येशू ख्रीष्टको निम्ति म मेरो घरबार पनि म छोड्न तयार छु, मेरो परिवारलाई पनि म बलिदान गर्न तयार छु भनेर उनीहरूले त्यो मनस्थिति बनाएर उनीहरू हिँडिरहेका थिए, त्यो क्रुस बोकेर उनीहरू हिँडिरहेका थिए। नि आज तपाईँ र म पनि होइन त्यो क्रुस बोकेर हिँड्ने त्यो मनस्थिति तपाईँ र मसँग छ कि छैन? अथवा त्यो क्रुस बोकेर तपाईँ र म हिँडिरहेका छौँ कि छैन? भन्नुको मतलब येशू ख्रीष्टको निम्ति होइन, चाहे जस्तो सुकै परिस्थिति किन नहोस् होइन, म येशू ख्रीष्टको निम्ति के गर्छु? दुःख कष्ट सबैलाई म सहन्छु। अनि फिलिपी 1:29 पावलले के भन्छ थाहा छ? के भन्छ? ए तिमीहरू चाहिँ विश्वास गरेर मुक्ति पाउने, आशिष पाउने हो, त्यसको निम्ति मात्र बोलाएका हो भनेको छ त्यहाँ। हो, मुक्ति पाउने, आशिष पाउने, रमाइलो गर्ने होइन, ए त्यस्तो होइन। के भनेको पावलले थाहा छ? हामी विश्वासले बुझ्नुपर्छ। एकचोटि पल्टाउनुहोस् त फिलिपी 1:29। 29 जसमा छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, के गर्नु मात्र होइन रे? विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। आमेन। भोग्नुपर्छ,
पर्छ।
भोग्नुपर्छ, पर्छ, पर्छ। तयार छौ कि छैनौ?
हौ।
छौ। तयार हुनुपर्छ। अनि यो दुःखको इनाम पनि छ फेरि, छैन? छ। तपाईँले अब यो इनामको विषयमा गएर धेरै समय लाग्छ, तर म पद तपाईँलाई भन्छु, यदि तपाईँले रोमी 8:18 पद होइन, रोमी 8:18 पदमा तपाईँले पढ्नुहुन्छ, दुःख चाहिँ के छ? क्षणिक छ। त्यो हामीले भोग्ने क्षणिक दुःखले चाहिँ हामीले अनन्तको महिमालाई चाहिँ तयार गरिरहेको छ भन्ने कुरा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ होइन। अनि त्यसै गरी दोस्रो कोरिन्थी 4:17-18 गएर तपाईँले पढ्नुभयो भने त्यहाँ पनि के छ? हामीले संसारमा जति येशू ख्रीष्टको निम्ति दुःख भोग्छौँ त्योभन्दा बेसी इनाम चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि जो व्यक्तिसँग चाहिँ संसारमा चाहिँ होइन, हिसाबले हेऱ्यो, जो व्यक्तिसँग संसारमा चाहिँ क्रुस छैन नि, जो विश्वासीसँग संसारमा क्रुस छैन त्यो विश्वासीसँग स्वर्गमा मुकुट पनि छैन। बुझ्दै हुनुहुन्छ मैले भन्नु खोजेको? यदि मसँग संसारमा येशू ख्रीष्टको निम्ति दुःख कष्ट भोग्ने त्यो मनस्थिति छैन, त्यो इच्छा छैन, म येशू ख्रीष्टको निम्ति आफ्नो क्रुस आफै बोकेर म हिँड्दिनँ, अथवा त्यो क्रुसको जीवन मसँग छैन भने स्वर्गमा मेरो निम्ति मुकुट पनि छैन, इनाम पनि छैन। बुझ्दै हुनुहुन्छ? तर जो व्यक्तिसँग संसारमा क्रुस छ नि, जो व्यक्तिसँग संसारमा येशू ख्रीष्टसँग त्यो दुःख कष्ट भोग्ने त्यो मनस्थिति लिएर उसँग हिँडेको छ नि, त्यो व्यक्तिसँग स्वर्गमा के छ? मुकुट छ, इनाम छ प्रियहरू, मुकुट इनाम छ। अनि म चाहिँ के पाउन चाहन्छु स्वर्गमा? यदि म मुकुट इनाम पाउन चाहन्छु भने संसारमा मसँग के हुन आवश्यकता छ? क्रुस हुन आवश्यकता छ। अनि तपाईँलाई थाहा छ, धेरै व्यक्तिहरूले येशूलाई नपछ्याउनुको कारण, धेरै व्यक्तिहरू येशूको पछि नलाग्नुको कारण के हो थाहा छ? उनीहरू के गर्दैनन्? आफूलाई इन्कार गर्दैनन्, त्यो क्रुस बोक्नु उनीहरू तयार छैनन्। मण्डलीमा सबैजना विश्वासी आउँछन् थाहा छ, सबै विश्वासीहरू मण्डलीमा आउँछन्, तर सबै विश्वासीले येशू ख्रीष्टलाई पछ्याउँछन् त? पछ्याउँछन्, पछ्याउँदैन। धेरै विश्वासीहरू मण्डलीमा आउँछन्, तर कोही कोही विश्वासी यस्ता हुन्छन् जसले चाहिँ के गर्छन्? क्रुस बोक्छन्, जसले चाहिँ आफूलाई इन्कार गर्छन्, येशू ख्रीष्टलाई पछ्याउँछन्। अनि तपाईँहरू म चाहिँ कुन चाहिँ विश्वासी हो है? अथवा कुन चाहिँ विश्वासीको वर्गमा तपाईँहरू म पर्छु? तपाईँ म आफूले आफूलाई विचार गर्नु। म साँच्चै आफूलाई इन्कार गरेर त्यो क्रुस बोकेर येशूलाई पछ्याउने म विश्वासी हो, अथवा म शनिबार आउने, वचन सुन्ने, हालेलुया धन्यवाद भन्ने, अनि चर्चभित्र चाहिँ के अरे स्वर्गदूत चर्च बाहिर गएपछि राखेको होइन, त्यो हुने विश्वासी हो। आफूले आफूले आफूलाई विचार गर्नु। होइन, म साँच्चै नै येशू ख्रीष्टले भनेको जस्तै होइन, म आफूलाई इन्कार गर्छु, म सांसारिक कुराहरूलाई मार्छु, म येशूलाई पछ्याउँछु होइन, त्यो खाले म आफूलाई इन्कार गरेर हिँड्ने म विश्वासी हो, अथवा म चाहिँ आफ्नै इच्छा, मेरो आफ्नै होइन, मेरो आफ्नै सोच विचारहरू लिएर हिँड्ने विश्वासी। अनि येशू ख्रीष्टले जुन यो कुरा भनिरहनु भएको छ, यो कुरा चाहिँ आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, यदि तिमी शनिबार होइन, यदि तिमी जित, यदि तिमी शोभित, यदि तिमी लक्ष्मण आइसिक, यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने तिमी आफूले आफूलाई इन्कार गर, आफ्नो क्रुस बोकेर मेरो पछि लाग, यदि तिमी मलाई पछ्याउन चाहन्छौ। आज परमेश्वर तपाईँ र मसँग यो वचनद्वारा यही कुरा बोल्दै हुनुहुन्छ। मार ती सांसारिक स्वभावहरू, जुन कुराहरूले तिमीलाई होइन मलाई पछ्याउन रोकिरहेको छ, ती कुराहरूलाई बेचिदेऊ, एक शब्द मारिदेऊ, ती कुराहरूलाई हटाइदेऊ अनि के गर, मेरो पछि लाग। किन तिम्रो निम्ति मसँग अझ उत्तम उत्तम कुराहरू छ। मैले तिम्रो निम्ति असल असल योजनाहरू बनाइरहेको छु। तिमीले जुन योजनाहरू बनाइरहेका छौ ती योजनाले तिमीलाई केही क्षणको निम्ति सुख देला, केही क्षणको निम्ति आनन्द देला, तर त्यसले तिमीलाई कहाँ लिएर जान्छ? विनाशमा लिएर जान्छ। तर जुन योजना मैले तिम्रो निम्ति बनाएको छु त्यसले तिमीलाई आशा र भविष्य दिन्छ। हामी यर्मिया 29:11 पदमा परमेश्वरको त्यो कुरा बताउनुहुन्छ नि, म चाहिँ परमेश्वरको योजनामा आफूलाई समर्पण गर्छु, म चाहिँ परमेश्वरको इच्छामा आफूलाई समर्पण गर्छु। म आफ्नो इच्छा होइन, तर परमेश्वर तपाईँको इच्छा ममा पुरा होस् भनेर म हिँड्छु। र म आफैलाई के गर्छु? इन्कार गर्छु, म यो क्रुसलाई बोक्छु र म के गर्छु? म येशू ख्रीष्टको पछि हिँड्छु। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ यो समयको निम्ति।